दृष्टि हुन्छ। फस्सको कारणले पनि दृष्टि हुन्छ। अरे दुई कारण जुटेकालाई आफूले जानिएन त फस्सको कारणले पनि दृष्टि हुन्छ। संज्ञा गल्ती भएर पनि दृष्टि हुन्छ, चिन्तन गल्ती भएर पनि दृष्टि हुन्छ। चिन्तन गल्ती भएर पनि के हुन्छ? अयोनिसो मनसिकार गल्ती भएर पनि दृष्टि हुन्छ, संगत गल्ती भएर पनि दृष्टि हुन्छ, गुरु गल्ती भएर पनि दृष्टि हुन्छ। त्यसो हुँदा दृष्टि हुने कारण त धेरै छन्। दृष्टि हटाउने चाहिँ हो यो खण्डलाई जान्ने हो भने दृष्टि हट्छ। अहिले यो जति दृष्टि भएका छन् यही खण्डबाट भएका छन्। रूप खण्डबाट भएछ, वेदना खण्डबाट, संज्ञा खण्डबाट, संस्कार खण्डबाट, विज्ञान खण्डबाट, हो यी खण्डबाट दृष्टि भइरहेका छन्। हो यो दृष्टिलाई हटाउनु अनि विचिकिच्छालाई हटाउनु। दृष्टि र विचिकिच्छा हटाइयो भनेदेखि, दृष्टि र विचिकिच्छा हटाइयो भने सिलवत परमार्थ त आफै हट्छ। यिनी हटाउने बित्तिकै यतापट्टि यो लोभ दोष मोह मेटाउनलाई सजिलो भयो। पहिलो श्रेणी सफल भयो भन्ने बित्तिकै तल्लो संसार बन्द भयो, जान पर्दैन। तल्लो संसार जान परेन भनेदेखि यता माथि देवलोकहरू हेर्ने भनेदेखि दुर्गति जस्तो दुःख त छैन, छ त? शरीर लिन परेको हुनाले दुःख सत्य त दुःख सत्य नै हो, तापनि दुर्गति जतिको दुःख चाहिँ छैन। दुर्गति जतिको दुःख छ त? दुर्गति जतिको चाहिँ छैन। र त्यसो हुँदा हो यिनी दृष्टि विचिकिच्छा हटाउने बित्तिकै यो दुर्गतिको बाटो बन्द हुन्छ। दुर्गतिको बाटो बन्द भयो भने पनि संसारमा तपाईँ हामी स्वतन्त्र हिसाबले, खुल्ला हिसाबले बस्न सकियो। अहिले त खुल्ला हिसाबले बस्न सक्ने स्थिति छ त? अहिले खुल्ला हिसाबले बस्न सक्ने स्थिति छैन। अहिले तपाईँ हामी संसारमा खुसी भएर यो तृष्णामा रमाएर बस्ने बेला हो त? अहिले रमाइन्छ हो, यो रमाउँदा रमाउँदै गिरियो भने फेरि कहाँ हो कहाँ, फेरि वापिस मनुष्य संसारमा आउन पनि दुर्लभ भइहाल्छ। त्यसकारणले हो यो दृष्टि र विचिकिच्छालाई भगवानले पनि सती अभियोग मठ दश मानव मतकी सक्का दिट्ठि पहानायो सतो भिक्खु परिवजे। भाला छातीमा गडुस् या कपालमा आगो लागुस् त पनि त्यसलाई बरु पछि त्यसलाई दबे गरे गर्नु, पछि निकाल्नु अरे गडेको दृष्टिलाई चाहिँ पहिला हटाउनु। यदि त्यही भाला रोपेर मरियो भने, दृष्टि हटाइएको छ भने त्यस्तो दुःखको मरण एकपालि मरिन्छ, फेरि अगाडि मर्न त्यसले दुःख छैन। अरे दृष्टि गढेरै मरियो भनेदेखि अझ यति मर्न पर्छ, यति जन्मिन पर्छ भन्ने कुरा अनुमान लगाएर हुँदैन, हुन्छ त? हो यो दृष्टिले गर्दाखेरि नै तपाईँ हामी अनवरतको संसारदेखिबाट अझैसम्म छुटकारा भन्ने जान्नै सकिएन, छुटकारा भन्ने जान्नै सकिएन। अहिले यसो धर्म सुन्दाखेरि बल्ल ए निर्वाण भन्ने रहेछ है, निर्वाण जाने मार्ग पनि रहेछ भन्ने तक मात्रै बुझ्दैछ। नभए त्यहाँभन्दा अगाडि छुटकारा भन्ने जानेन, निर्वाण भन्ने जानिएन। स्वर्गलोक नै निर्वाण हो कि भन्ने पनि पुग्यो। हे भगवान मलाई स्वर्गलोक लैजानुहोस् भन्ने पनि त्यस्तो आसमा पनि पुग्यो कि पुगेन? त्यही स्वर्गलोकै निर्वाण हो कि भन्नेमा पनि पुग्यो। अहिले धर्म सुन्दै जाँदाखेरि त स्वर्गलोक भन्ने देवलोक हो, सग्गलोक पालीमा सग्गलोक स्वर्गलोक देवलोक हो। देवलोक पनि जाति जरा व्याधि मरण छ, त्यहाँ पनि जन्म मृत्यु भएको हुँदा त्यहाँ पनि नित्य सुख छैन। सुख भन्ने पनि यो काम सुख मात्रै हो। ब्रह्मलोकको सुख भन्ने झान सुख मात्रै हो। यिनी देवलोकको सुख ब्रह्मलोकको सुखमा विमुक्ति सुख छैन, छ त? विमुक्ति सुख भन्ने निर्वाण मात्रै छ। यो काम सुख हो, यो झान सुख हो। यो मनुष्यलोक देवलोक यो काम सुख हो, यो ब्रह्मलोक झान सुख हो, निर्वाण विमुक्ति सुख हो। काम सुख भनेको यो काम गुणमा रमाएर काम गुणले गर्दाखेरि सुख जस्तो जस्तो भएको। योगीहरू घरमा सबै स्वास्थ्य राम्रो छ, आस्था राम्रो छ, सबै थोक राम्रै भएको बेलामा घरमा बस्दा सुख हुन्छ कि हुन्न? मन खुसी हुन्छ कि हुन्न? किन खुसी भयो भन्दा काम खुसी हो, यो काम गुणले भएको सुख। साँच्चै त्यसलाई ज्ञानका दृष्टिले हेर्नुहोस् त सुख छ त? साँच्चै ज्ञानका दृष्टिले हेर्नु भने सुख छैन, सुख छैन, दुःख मात्रै छ। किन दुःख मात्रै छ भन्दा अहिले पो अविद्याले गर्दाखेरि सहीलाई देख्न दिन्न, तृष्णाले दुःख छ त्यसलाई भएर सुख देख्दको छ।
त्यसो हुँदा यो कामगुणलाई सुख देखिन्छ र यो काम सुख हो भनिन्छ। त्यस्तो ब्रह्मलोकमा झान सुख, झान सुख भनेको समाधिको सुख, समाधिबाट हुने प्रीति, समाधिले मिल्ने सुख ब्रह्मलोक, त्यसलाई झान सुख भनिन्छ। झान सुख भने झान शक्ति छौन्जेल हो, झान शक्ति सकिने बित्तिकै त्यो सुख छ त ऊ पनि अनित्य हो। विमुक्ति सुख भनेको छुटकारा सुख चाहिँ निर्वाण मात्रै छ। विमुक्ति।